हेलो हेलो साथीहरू, दर्शक नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो एनदर ब्लगमा। मैले चाहिँ यहाँ एउटा झर्ना, हाम्रो गाउँको झर्नाहरू देखाउन गइरहेको छु साथीहरू। तपाईँहरू हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस् साथीहरू, यो एउटा सानो खालको झर्ना, यो माथिबाट यसरी आउँछ साथीहरू। यो प्राकृतिक झर्ना हो। यो चाहिँ हाम्रो गाउँको 5 नम्बर वडामा पर्ने झर्ना साथीहरू। तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला पहिलोचोटि हेर्दै हुनुहुन्छ भने। पानीले कुटिरहेको छ साथीहरू, यी पानी नै परिरहेको छ, यस्तो छ साथीहरू। यहाँबाट पनि हाम्रो सँगै रोड छ अनि नजिकै चाहिँ झर्ना छ है साथीहरू। ल ल साथीहरू, सुन्दर ठाउँबाट सुन्दर झर्नासँगै साथीहरू हेर्न सक्नुहुनेछ तपाईँहरूले। यो सानो ठाउँ ठ्याक्क कस्तो ठाउँबाट के त्यो दुईटा पहाडको बिचबाट झरेको झर्ना, सुन्दर झर्ना, माभिर झर्ना, पर्यटक क्षेत्र एकदम राम्रो हुने ठाउँ हो यो साथीहरू। यहाँ चाहिँ अब अलिकति बजेट हालेर व्यवस्थित गऱ्यो भने धेरै राम्रो हुन्छ साथीहरू। सल्लाह सुझावसहित कमेन्ट पनि छोड्नु होला। अनि यतापट्टि आएर चाहिँ यो सानो सानो झर्नाहरू पनि छ है साथीहरू, थुप्रो छ यस्तो झर्नाहरू हाम्रो गाउँतिर। अनि यता पहाडहरू पुरा जङ्गल, घना जङ्गल, बाघ भालु मृगहरू पाइने ठाउँ होइन। अनि यो चाहिँ यस्तो ठाउँ। अनि सँगै यहाँ सार्वजनिक टोयलेट छ साथीहरू। यहाँ चाहिँ मन्दिर पनि छ, शिव भगवानको मन्दिर छ यहाँनिर। हेर्नुहोस् है साथीहरू, यो चाहिँ अहिलेको वडा अध्यक्षको पालोमा यो टोयलेट अनि यो पनि भइहाल्यो होइन, बनेको साथीहरू। यस्तो ठाउँ ठाउँ छ। अनि यो झर्ना भइहाल्यो, सानो झर्ना। यतापट्टिको यो ठुलो झर्ना भइहाल्यो। यतापट्टि गएपछि ठुलो पहाड छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले एकदम। अनि यो फोहोर यहाँ बसेर खाने ठाउँ अनि फोहोर यसमा राख्ने प्रयासले यति राम्रो काम गरेको छ अहिलेकोले चाहिँ। जे होस् ठिक छ साथीहरू, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, भिडियो फुल वाच गरेर सल्लाह सुझाव पनि दिनुहोला है साथीहरू। ल है दर्शकबिनहरू साथीहरू, हाम्रो गाउँको टनेला हो यो।
विषादी प्रयोग नगरेको।
यो के खानुहुन्छ, विषादी प्रयोग नगरेर भैँसीको गोबर, शुद्ध गोबरको। ल हेर्नुहोस् त डल्ले खोर्सानी कति लट्ट फलेको।
यहाँ आउनु न यहाँ।
हँ, यहाँ साउ चाहिँ यो भित्र चाहिँ साउ चाहिँ छानी छानी खानु पाइने होइन। यी टमाटर हेर्नु साथीहरू
काँक्रा त भयो त धेरै पाइहालेपछि यो चाहिँ ठिक्क रहेछ क्या।
हो है। कुन चाहिँ पाइला खै
यहाँ यता टाउकोमा देखाइदिनु। काँक्रा हेर्नु कि
यहाँ हो त्यो ठिक्क ल।
यो
ल साथीहरू काँक्रा चुरालु
चुटालो होइन त, तिते करेला फेरि यहाँ एउटा मात्रै राखेको छु, अरू खाइसी।
खोइ
यहाँ हान्नु नि तिते करेला कत्रो कत्रो।
आमा खै। ल हेर है साथीहरू, यहाँ टनेला, हाम्रो गाउँको टनेला शुद्ध अर्ग्यानिक हो।
त्यति कर।
चाह्यो भने यसो खाने खास काँक्रा खाने यस्तो, अब एक पिस के काम त्यो। ल हेर्नु साथीहरू, यहाँ डल्ले खोर्सानी, यहाँ फेरि यहाँ साथीहरू डल्ले खोर्सानी, आमामा यहाँ डल्ले खोर्सानी ह आमा यहाँ डल्ले खोर्सानी कस्तो राम्रो। ल थोरै लगानीबाट धेरै इन्कम गर्न सकिने साथीहरू। ल हेर्नुहोस्, आपा डल्ले खोर्सानी यस्तो फलेको छ कि काँक्रा होइन साथीहरू, अनि एकदम राम्रो छ। यो हाम्रो गाउँको टनेल हो साथीहरू, यस्तो राम्रो राम्रो काँक्राहरू छ यी। हेर्नुहोस् है साथीहरू, काँक्रा हेर्नु साथीहरू, यहाँ कस्तो मजाले पाकेर बसेको, ए दामी। यो टमाटर पनि छ टन्न। हेर्नुहोस् है साथीहरू, डल्ले खोर्सानी क्या, डल्ले खोर्सानी कस्तो फलेको लट्टा। सिमी, यो सिमी भइहाल्यो, काँक्रा होइन, अनि यो डल्ले खोर्सानी भइहाल्यो, धनियाँ, यो चाहिँ अचार खाने अमिलो के भन्छ त्यसलाई। हेर्नु साथीहरू, पुष्टाकारीको बोट, सिमी, यो इस्कुस साथीहरू, यो कोदो हो, यो कोदो। लाइक कमेन्ट सब्सक्राइब गरिदिउँ साथीहरू। थाल्छन् भयो यार यो।
15 किलो बेचिसक्यो।
यो?
अनि
कलिलो यस्तो त नलाने, यो त 14 रुपियाँ किलो।
ल जाने।
15।
कुना कुनाबाट जाने हो नि त।
15 रुपियाँ किलो बेचिँदा नि म त्यो मोटो के अरे यो छिप्पेको कलिलो पो।
यत्रो चाहिँ मैले खाने छु।
त्यत्रो चिसलाइहाल्छ।
कसरी चिस लाग्ने? ल साथीहरू, यसरी खाने है साथीहरू। यसरी खाने है साथीहरू।
खुर्सानी पिनेले चाहिँ।
काँक्रा है साथीहरू, जम्मा परेर खाने हो काँक्रै।
यता यता मलाई नि आउनु।
दामी छ।
आमा, यो नोकल हो नि त फेरि।
नोकल होइन, लोकल। विषादी रहितको है। के औषधि हाल्यो यो?
कहाँबाट औषधि हाल्छ?
मल हालेको छैन त। भैँसीको गोबर।